के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर प्वाट भएर क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै। नमस्कार दर्शकवृन्द, स्वागत छ कलाबजार नेपालमा। भर्खरै मात्र मैले अहिलेको एकदमै सेन्सेसनल म्युजिक दुर्गेश थापाको दुश्मन हेरेको हेरे भन्ने गीत गाउने प्रयास गरेँ होइन। तपाईँहरू कस्तो लाग्यो? मेरो आवाज त्यति दामी त छैन, त्यति राम्रो त छैन, तर मैले एउटा ट्राई गरेँ, किनकि अहिले सानो बालबच्चादेखि लिएर होइन यङ जेनेरेसनदेखि लिएर सबैलाई चाहिँ एकदमै मजाले इन्जोय गराएर आएको दुश्मन हेरेको हेरै अहिले ग्लोबल ट्रेन्डिङमा पर्न सफल भएको छ युट्युबको पनि, र टिकटक, फेसबुक, सामाजिक सञ्जालका सबै मिडियमहरूमा चाहिँ यो गीत अहिले एकदमै भाइरल भइरहेको छ। सिङ्गर दुर्गेश थापाको यो गीत कसरी हिट भयो भन्ने कुरामा चाहिँ हामी आज चर्चा परिचर्चा गर्न उपस्थित भइसकेका छौँ। कुनै पनि कलाको माध्यमबाट कलाकारले आफ्नो भावनाहरू होइन, आफ्नो विचारहरू, आफ्नो सोचहरू चाहिँ अभिव्यक्त गरिरहेको हुन्छ र विभिन्न कलाको माध्यमहरूमा गीत सङ्गीत एउटा उच्चतम विधामध्ये एउटा हो। लाखौँ हजारौँ दर्शकहरूलाई चाहिँ एकै पटकमा एकै समयमा चाहिँ आफ्नो सोचलाई चाहिँ आफ्नो विचारलाई चाहिँ तपाईँको सम्प्रेषण गर्न सक्छ। त्यो एउटा मिडियम चाहिँ एकदम पावरफुल मिडियम हो म्युजिक भनेको। कुनै पनि सिर्जना गर्ने सर्जकले गीत बनाउनुहोस् अथवा सङ्गीत गर्नुहोस्, शब्द लेख्नुहोस् होइन, चाहे त्यो नोभेलै लेख्नुहोस् होइन, कविता लेख्नुहोस्, फिल्म लेख्नुहोस्, जुनै पनि मिडियमको माध्यमबाट आफूलाई अभिव्यक्त गर्न खोजिरहेको छ, त्यो सर्जकले कुन चिजलाई चाहिँ बढी पूर्ण रूपमा अभिव्यक्त गर्न सक्छ भन्दाखेरि चाहिँ उसले भोगेको, देखेको होइन, आफ्नो रियल लाइफमा चाहिँ एक्सपिरियन्स गरेको कुराहरूलाई चाहिँ फुल्ली एक्सप्रेस गर्न चाहिँ सजिलो हुन्छ कि। र यो गीतको विषयमा पनि छिर्नुभन्दा पहिला, यो गीतको बारेमा चर्चा गर्नुभन्दा पहिला चाहिँ यो गीतको सिर्जना कसरी भयो भन्ने कुरामा हल्का सानो एउटा चाहिँ ब्याक स्टडी गरौँ, एउटा सानो विचार विमर्श गरौँ होइन। केही समय अगाडि यसका सिङ्गर दुर्गेश थापा जुन कन्ट्रोभर्सीमा परेका थिए होइन, उहाँको चाहिँ सबै तरिकाबाट एउटा आलोचना भएको थियो होइन। त्यही समयमा उहाँको एकदम डार्केस्ट मुभमेन्टमा चाहिँ यो गीतको सिर्जना भएको भनेर उहाँले चाहिँ आफ्नो फेसबुक पेजबाट चाहिँ सेयर गर्नुभएको छ। विश्वव्यापी रूपमा लोकप्रिय दुश्मन हेरेको हेरै मेरो जीवनको सबैभन्दा अँध्यारो समयमा जन्मिएको थियो। दिनरात मैले सङ्गीतको हरेक पक्षमा मेरो हृदय खन्याएँ। आज यसले धेरै जीवनहरूलाई छोएको देख्दा सपना साकार भएको छ। मेरो अद्भुत प्रशंसकहरू, यो यात्रालाई यति विशेष बनाउनु भएकोमा धन्यवाद। तपाईँहरू सबैलाई माया। र उहाँले भनेअनुसार उहाँको डार्केस्ट टाइम पिरियडमा क्रिएट गरिएको यो गीत हो र यो गीतले एउटा सर्टेन मान्छेहरूलाई चाहिँ टार्गेट पनि गर्न खोजिएको होला होइन, त्यो आफ्नो पाटोमा छ। र मेन कुरा भनेको चाहिँ मैले भन्न खोजेको कुनै पनि आर्टको क्रिएसन चाहिँ उसले रियल लाइफमा एक्सपिरियन्स गरेपछि त्यसलाई चाहिँ मजाले क्रिएट गर्न सक्छ, त्यसलाई मजाले चाहिँ अभिव्यक्त गर्न सक्छ र जुन चिज चाहिँ एकदमै फ्रेस हुन्छ, अथेन्टिक हुन्छ, ओरिजिनल हुन्छ र दर्शकले त्यो कुरालाई चाहिँ रेस्पेक्ट गर्छ होइन। त्यसैले जति जति वास्तविक भोगाई भयो कलाकारको होइन, जति वास्तविक जति दर्दनाक भोगाई भयो त्यति नै मिठो सिर्जनाहरू सिर्जित हुन्छ, मिठो सिर्जनाहरू बन्छन् भन्ने चाहिँ एउटा भनाइ छ। जस्तै उदाहरणको लागि प्रकाश सपुतको उदाहरण दिन नै सकिन्छ नेपालको सन्दर्भमा होइन। उहाँले जुन खालको स्ट्रगल गरेर आउनुभयो उहाँको गीत सङ्गीतमा त्यो सबै झल्किन्छ कि, त्यो सबै मजाले प्रष्ट तरिकाले देखिन्छ। अब विषयवस्तुमा प्रवेश गरौँ होइन, कसरी हिट भयो त दुर्गेश थापाको गीत दुश्मन हेरेको हेरै। सबैभन्दा पहिलो नम्बरमा मलाई लागेको भनेको यो गीत धेरै दर्शकहरूले, धेरै श्रोताहरूले मन पराएको कारण भनेको सजिलै गाउन सक्ने र जसलाई पनि नचाउन सक्ने, यो गीतको पावर भनेको त्यसमा छ। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। ल हेर्नुहोस् है, यति सजिलो छ, सानो बच्चाले पनि गाउन सक्छ। नपत्याए हेर्नुहोस् त, गीत भनेको सुन्ने मात्रै होइन कि गीत सुनिसकेपछि मान्छेलाई गुनगुनाउन पनि मन लागेको हुन्छ कि मान्छेलाई गाउन पनि मन लागेको हुन्छ। यदि त्यो गीत गाउन सजिलो छ, शब्दहरू सजिलो छ उच्चारण गर्नलाई होइन, तालहरू त्यसको चाहिँ सङ्गीतहरू चाहिँ सजिलै गाउन सक्छ दर्शकहरूले, सामान्य मान्छेले पनि हो भने चाहिँ त्यो गीत धेरैभन्दा धेरै मान्छेहरूलाई त्यसले चाहिँ समेट्छ। जस्तो उदाहरणको लागि तपाईँहरूले किताब पढ्नुहुन्छ नि होइन, यदि किताब सामान्य भाषामा लेखिएको छ भने, उपन्यास कविताहरू होइन सामान्य भाषामा बुझ्ने भाषामा लेखिएको छ भने त्यसको पाठकहरू पनि धेरै हुन्छन् कि, त्यसको बिक्री पनि धेरै हुन्छ। सुबिन भट्टराईले लेख्नुभएको समर लभको एकदमै राम्रो पाठकहरू थियो नेपालमा होइन, अहिले पनि छन्, किनकि उहाँको लेखाइ एकदम सामान्य छ, सजिलो छ होइन, सजिलै बुझ्न सकिन्छ त्यो स्टोरीको पार्टहरू, क्यारेक्टरले भोगेका कथाहरू, दुःख पीडाहरूको बारेमा सजिलै बुझ्न सकिन्छ। तर पारिजातले लेखेको शिरीषको फुल धेरै त्यो लेभलको सङ्ख्यात्मक रूपमा चाहिँ सबै मानिसहरूले पढेका छैनन् होला, किनकि त्यो पढ्नलाई अलिक गाह्रो छ, बुझ्नलाई गाह्रो छ होइन। त्यही कारणले जति सामान्य, जति धेरै सजिलो भयो हामी सुन्नलाई गाउनलाई, त्यति नै धेरै मास अडियन्समा चाहिँ त्यो पपुलर हुने सम्भावना म्याक्सिमम हुन्छ। त्यस्तै गरी दोस्रो नम्बरमा भनेको सामाजिक सञ्जालमा रिअपलोडिङको रेसियो हो। हाम्रो अहिलेको डिजिटल एजमा चाहिँ म्याक्सिमम् सोसियल मिडियाहरूमा बढी गीतहरू भाइरल हुने गर्छन्, किनकि सबैको सोसियल मिडिया एकाउन्ट छ होइन, सबैको फेसबुक छ, टिकटक छ, इन्स्टाग्राम छ होइन, युट्युब छ। सबैले आफूलाई मन परेको गीत यदि राम्रो लाग्यो भने, चित्त बुझ्यो भने त्यसमा भिडियो रेकर्ड गरेर अडियोमा चाहिँ गीत युज गरेर डिफ्रेन्ट काइन्ड्स अफ भिडियोहरू बनाएर चाहिँ अपलोड गरिरहेको हुन्छन् फेसबुकमा। कतिले बिजनेस प्रमोसनको लागि युज गरिरहेको हुन्छ होइन, कतिले आफ्नो रमाइलोको लागि युज गरिरहेको हुन्छ। गीत राम्रो लाग्यो भने, गीत सजिलो लागेको भने चाहिँ त्यसलाई चाहिँ रिअपलोडिङ चाहिँ म्याक्सिमम् हुन्छ कि टिकटकमा, फेसबुकमा, युट्युबमा, जसले गर्दा डिजिटल मिडियममा चाहिँ तपाईँको त्यसको चर्चा परिचर्चा बढी हुन्छ। जस्तै हाम्रो छिमेकीतिर कसैको घरमा केही भयो भने, केही अलिकति रोचक कुराहरू भयो भने त्यो वरिपरिको सबैलाई थाहा हुन्छ नि। त्यस्तै गरी युट्युब, फेसबुक जस्ता चाहिँ डिजिटल प्लेटफर्ममा पनि एउटा कन्टेन्ट चाहिँ हिट हुन थाल्यो भने त्यसको अल्गोरिदमले त्यो चिजलाई चाहिँ बढी नै बुस्ट गर्छ र त्यसलाई माथि ल्याउन त्यसले सपोर्ट गर्छ, जसले गर्दा अभियसली त्यो भाइरलको ट्रेन्डमा पुगिहाल्छ। तेस्रो नम्बरमा मलाई लागेको भनेको यो गीतको लिरिक्स। लिरिक्स चाहिँ एकदमै सामान्य छन्, तर यो लिरिक्सले धेरै मान्छेहरूलाई समेटेको छ। हामी अहिले कस्तो एजमा आइसक्यो भन्दाखेरि चाहिँ आज भेट्छौँ, भोलि हाम्रो रिलेसन राम्रो हुन्छ, उस्तै परे हामी लभ पर्छौँ होइन, त्यसपछि पर्सि चाहिँ फेरि हाम्रो ब्रेकअप हुन्छ। यस्तो खालको अहिलेको एज भनेको, अहिलेको टाइम पिरियड भनेको त्यो एकदमै फास्ट पेसमा हाम्रो चाहिँ दैनिकीहरू, जीवनशैलीहरू बितिरहेको हुन्छ। जस्तै फिङ्गर टिप्समा सबै कुराहरू उपलब्ध हुन्छन्, त्यस्तै गरी रिलेसनल कुराहरू पनि छिटो छिटो भइरहेको हुन्छ। त्यसले गर्दा सम्बन्ध पनि चाँडै बन्छ, सम्बन्ध चाँडै बिग्रिन पनि बिग्रिन्छ, जसले गर्दा दुश्मनहरूको सङ्ख्या बढ्ने हुन्छ। र यो गीत सुन्ने बित्तिकै दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे भनेर तपाईँले लाइफमा केही कुरा एचिभ गर्नुभयो होइन, त्यो एचिभ गरेको सर्ट भिडियो बनायो, अडियोमा दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे भन्न नि मिल्यो होइन। जस्तै तपाईँको ब्रेकअप भयो, तपाईँले अर्को गर्लफ्रेन्ड बनाउनु भयो अथवा अर्को बोयफ्रेन्ड बनाउनु भयो र त्यो भिडियो क्लिक गरेर तपाईँको सुट गरेर अडियोमा दुश्मन हेरेको हेरे भनेर आफ्नो एक्स गर्लफ्रेन्ड बोयफ्रेन्डलाई तपाईँले देखाउन पनि पायो। त्यही शब्दकै कुरा गर्नुपर्दा होइन, कता हिँडेको बिजुली बालेर, हट भएर, च्वाक भएर, प्वाट भएर, यी शब्दहरू छन् नि, यो शब्दहरू भनेको युवाहरूले युज गर्ने, नर्मली टिनेजरदेखि लिएर युवाहरूले युज गर्ने एउटा सुन्दर महिलालाई चाहिँ बयान गर्ने, प्रशंसा गर्ने शब्दहरू हुन् कि। र यो शब्दहरू चाहिँ यङ जेनेरेसनमा एकदमै पपुलर छन्। यङ जेनेरेसनमा दैनिक रूपमा युज गरिने त्यो शब्दहरूलाई ट्याप्प टिपेर चाहिँ गीतमा म्युजिक मिसाएर गीत बनाइएको छ, जसले गर्दा गीत गाउन सजिलो भयो। लिरिक्सको कारणले गर्दाखेरि पनि यो गीत अलिकति बढी हिट भएको, अलिकति धेरै मान्छेहरूलाई समेट्न सकेको जस्तो मलाई लाग्छ। जब गीत डिजिटल मिडियममा चाहिँ हिट हुन थाल्छ होइन, त्यो आर्टिस्टको, त्यो सिङ्गरको डिमान्ड बढ्न थाल्छ लाइभ कन्सर्टहरूमा। त्यो नेचुरल कुरा हो। जस्तै नेपाल सानै देश भए पनि, सानै कन्ट्री भए पनि यहाँ म्युजिकल इभेन्ट्सहरू चाहिँ म्याक्सिमम् हुने गर्छ। डिफ्रेन्ट जानराको फरक फरक सिङ्गरहरूको राम्रै डिमान्ड हुने गर्छ। र दुर्गेश थापाको केसमा कुरा गर्ने हो भने उहाँको गीतको सङ्ख्या धेरै नभए पनि उहाँको डिमान्ड चाहिँ लाइभ कन्सर्टहरूमा म्याक्सिमम् हुने गर्छ। हेलिकप्टर चार्टर गरेर पनि मान्छेहरूले प्रोग्राममा चाहिँ गीत गाउनलाई उहाँलाई लिएर गइरहेको छ। त्यही कारणले जस्तै कन्सर्टमा गयो, कन्सर्टमा गएपछि यो गीत गाइन्छ, फेरि त्यो गीत गाइसकेपछि फेरि त्यो गीतको भिडियो सुट हुन्छ, त्यो गीतमा मान्छेहरू नाचिरहेको, झुमिरहेको, र त्यो भिडियोहरू चाहिँ सोसियल मिडियामा फेरि भाइरल हुन्छ, जसले गर्दा कहिले नसुनेको, गीतै नसुनेको मान्छेले पनि त्यो गीत सुन्न थाल्छ। 24 आवर्समा 4 to 5 hours चाहिँ मान्छेहरूले मोबाइलमा बिताउँछ भन्छ एभरेजमा। नर्मली नेपालको तुलनामा धेरै मान्छेहरू बेरोजगार भएको हुनाले पनि मलाई त जहाँसम्म लाग्छ 10 देखि 12 घन्टासम्म मान्छेहरू मोबाइलमा बिताउँछ जस्तो लाग्छ। र मोबाइलमा हेर्ने भनेको के हो, हामी रिसर्च गरेर त बस्दैनौँ, प्रायःले हेर्ने भनेको फेसबुक रिल हो, टिकटक हो, युट्युबमा सर्ट्स हेर्ने हो होइन। त्यो प्लेटफर्ममा सबैभन्दा बढी फिडमा आउने भनेको जुन चिज भाइरल छ, जुन चिज ट्रेन्डिङमा छ, त्यही चिज आउने हो, जसले गर्दाखेरि लार्ज पपुलेसनमा यसको इम्प्याक्ट, यो गीतको चाहिँ तपाईँको प्रसारण धेरैलाई हुने भएको हुनाले अभियसली यसले चाहिँ हिट बनाउने भयो। र यी कुराहरूले गर्दाखेरि चाहिँ दुश्मन हेरेको हेरै सुपर डुपर हिट भएको र युट्युबमा चाहिँ त्यति धेरै मान्छेहरूले 4 करोडभन्दा बढी मान्छेले हेरेको छोटो समयमा र ग्लोबल ट्रेन्डिङमा आएको जस्तो मलाई लाग्छ। र अरू गीतहरू पनि, अरू जानराको, अरू क्रिएटरहरूको, अरू सिङ्गरहरूको गीत पनि हिट हुनुमा यी नै कारणहरू हुन्। गीत सजिलो हुनुपर्छ गाउनको लागि, शब्दले केही न केही कुरा सम्प्रेषण गरेको हुनुपर्छ। जस्तै उदाहरणको लागि तपाईँलाई भनिराखौँ होइन, कुटुम्ब कुटु सुपारी दाना नेपालको सबैभन्दा बढी हेरेको गीतहरूको लिस्टमा कुटुम्ब कुटु सुपारी दाना पनि पर्छ। त्यो गीतको शब्द सुन्नुहोस् होइन, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, यस्तो जुन हाम्रो दैनिक रूपमा युज हुने, दैनिक जीवनशैलीमा प्रयोग हुने शब्दहरूलाई चाहिँ ट्याप्प टिपेर चाहिँ गीतमा जोडिएको छ, जसले गर्दाखेरि गीत गाउन सजिलो भयो, नाच्न सजिलो भयो। त्यस्ता गीतहरू, त्यस्ता सिर्जनाहरू चाहिँ धेरैभन्दा धेरै मान्छेलाई छुन सक्छ र अल्टिमेटली त्यो हिट हुन्छ भन्ने चाहिँ मेरो चाहिँ विचार हो। र आजको यो दुश्मन हेरेको हेरै गीत सम्बन्धी बनाएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, यस्तै किसिमको केस स्टडी टाइपको र मलाई लागेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न म फेरि पनि अर्को भिडियो लिएर आउनेछु। नेपाली गीत सङ्गीत, साहित्य, म्युजिक, सिनेमा, थिएटर लगायत सम्पूर्ण कला साहित्य समेटिने भिडियो सामग्री तपाईँले नछुटाइ हेर्नको लागि चाहिँ कलाबजार नेपाल सब्सक्राइब गरेर बस्नुहोला। Thank you very much. चस्मा चाहिँ खोलम कि के हो अब? दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।